यो सबै यो सबै पर्दैन, यहाँ भएको जग्गा सबै पर्दैन हो।
सर्लक्कै काट्नु
हजुर होइन, भिडियो खिच्दा त के हुनु होला न, अब के भएर भिडियो त खिच्नुपर्छ। हे तेरिको नगर्नु तपाईँले जबरजस्ती मलाई। हे तेरिको अब क्या जस्तो अलि क्या नुहाएको भनेको क्या हेर्नु अभि कहाँ लडेको मसित भनेको अचम्म।
भिडियो खिच्न अनुमति लिनुपर्छ। भिडियो
त्यो के अनुमति?
ए भगवान्, कहाँ त्यहाँ घुसाएर खोज्यो मलाई।
सार्वजनिक जग्गा घर बनाउन अनुमति चाहिन्न?
ए भगवान्,
चाहिन्छ
यता आउनु, यता एउटा यता आउनु न, सार्वजनिक यता यता आउनु न, यता यता
सार्वजनिकमा होइन, सार्वजनिकमा पाउँछ। अब यता होइन, अब यता होइन, यता यता होइन।
यता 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 आउनु न, यता
कहाँ
तपाईँको नियत के छ भने तपाईँ चाहिँ राति, हिजो राति
यता आउनु।
त्यसै बटार्न खोज्ने यार मान्छेले।
लड्न आएको तपाईँहरू,
ल त्यसले हान्ने हो। हो ठिक भयो। ल ल अब झन् सहिलो, झन् सहिलो, झन् राम्रो भयो, झन् राम्रो, झन् राम्रो, होइन झन् राम्रो।
लड्न आएको होइन। व्यक्तिगत सम्पत्तिमा यस्तो गर्नुहुन्छ? व्यक्तिगत सम्पत्तिमा यस्तो गर्नुहुन्छ?
उसले त मार्न, यसले सिधै मार्न खोज्यो, यसले मलाई मार्न खोज्यो होइन, यसले सिधै मलाई मार्न खोजेछ,
व्यक्तिगत सम्पत्तिमा त्यस्तो गर्नु पाइन्छ?
यस्तो गर्नुहुन्छ तपाईँ यस्तो मान्छेले
यसले त मार्न खोजेको आज ठिक भयो क्या,
त्यो यस्तो रड लिएर यार
होइन,
आइसक्यो।
मलाई झनै घुसारिदिएको उता तल खसालिदियो मलाई त।
होइन, मलाई यसले
तपाईँ कानुन प्रक्रिया हुनु
ए हेर्नु समाउनु त,
ल यसले
के हो?
त्यसमा गर्नु
त
ए राम्रोसँग खिच खिच,
समाउनु समाउनु।
उसले मारेको त्यो रडले उसले चाहिँ मलाई हानेर मार्न खोज्यो होइन, रडले हानेर मार्न खोजेको व्यक्ति यो
राम्रोसँग खिच।
होइन
होइन। ठिक छ तैँले ल होइन, खोज्किने होइन, तैँले त रातिमा जति पनि हान्न सक्छ,
मलाई खोज्ने आइडिया छ।
ए ल उता ल राख्यो, उता ल राख, उता ल।
थाहा भयो। हामी त कानुनी राज्यमा कानुन अनुसार हिजो रोकेको होइन।
त भनेको छस्, तँभन्दा कमजोर मान्छे छैन।
होइन, प्रक्रिया रूपमा जाने
मलाई मारेर अनि मैले हजुर तपाईँ भन्थ्यो, मलाई त मार्न खोजेको हो नि
म त 71 वर्ष भइसकेँ।
होइन। मलाई
होइन, उमेरले जति वर्ष भयो भने के
भनेदेखि सिङ्गल
1000 वर्षको
अर्थ हुँदैन के।
सुन्नु, कानुनी
होइन
दिपक सर तपाईँ यता बस्नु त, झन् छोडिदिनु
भाषामा जाने हो है। यस्तो तबियत
पत्र लिएर आउनु पर्यो नि,
छोडिदिन्छ।
सुन्नु,
पत्र
पत्र लिएर आउनु।
जति बुझ मान्छेले सुन्नु सुन्नु, तबियत बुझ
तपाईँले ल्याउने हो क्या? पत्र तपाईँले पर्मिसन पत्र तपाईँले ल्याउने हो, बनाउनु अस्थायी थायी संरचनाको।
सुन्नु नि यार, तपाईँ दुईजना भएर एकजना
होइन, होइन, तपाईँकै लागि हो क्या हामीले गरेको
होइन, तपाईँले रडले हानेको त यहाँ छैन होइन, रडले हानेको त
चोट लगाएर देखाउनु पर्यो। मेरो व्यक्तिगत
होइन।
मैले समातेको त।
तपाईँ त्यस्तो अनासो गर्नुहुन्न, तपाईँ तबियत यति बुझ्ने मान्छेले हान्नु खोज्नु थियो
मैले हाने
अब हान्नुहुन्थ्यो नसमाए त, नसमाए हान्नुहुन्थ्यो।
समात्नु
होइन, आफ्नो सम्पत्तिको रक्षाको लागि लागू गर्नु पर्दैन।
होइन, तपाईँले गल्ती गर्नु लागि
आफ्नो ल्याउनु न, आफ्नो ल्याउनु, कोही
को वडाध्यक्ष भनेको
हामीले चुनेको
होइन,
हामीले चुनेको प्रतिनिधि।
प्रतिनिधि हो,
हाम्रो ल्याउन त सक्छ होइन,
घर बनाउने हो कि भत्काउने हो?
होइन, घर प्रक्रिया
हाम्रो ल्याउनु
यहाँ
पुरा गर्नु
त प्रमाणले
9वटा घर छन् यस्ता। लु भत्काएर हेऱ्यो भने ऊ
के फर्काउनु पर्छ?
के भत्काउनु?
6 महिना वर्ष
होइन।
प्रमाण लिएर आउनु।
दिनदेखि त्यो गाडी आएर यहाँ गरिसकेको छु, बाटो भत्किसक्यो।
मेरो कार्यकालमा बन्ने चाहिँ मैले रोक्छु, मेरो कार्यकालमा बन्दै गरेको मैले रोक्छु।
बन्दैन, अब झन् बन्दैन।
तपाईँले रडले हानेर म मार्न पऱ्यो मर्छु कि, तैँले एकचोटि हानेर अरू फेरि चाहिँ त्यस्तै होइन, त्यस्तै
ए मुख नछोड भाइ,
अब कसले
त्यस्तै
मुख नछोड,
छोडेको मुख भनेको अचम्म
अप्ठ्यारो गमला पनि उसले चाहिँ पार्न सक्छ।
मुख नछोड।
रडले हान्यो नि त, उसले रडले हानेको होइन,
जनप्रतिनिधि भएर जनप्रतिनिधिको हैसियतमा र
हो, रड है छ।
रडले त हानेको नि त,
रडे यहीँ मैले त थुतेर राखेको।
रडले हानेको नि त होइन।
जनप्रतिनिधि
हिजोबाट 7 गते म आउँछु भनेर चाहिँ वडा कार्यालयबाट निक्लेको होइन।
आफ्नो इज्जत आफैले जोगाउनु पर्छ क्या। त बनाउनु पर्छ, चुनिएको कि भत्काउनु चुनिएको?
सरकारी जग्गा अतिक्रमण गर्ने, सरकारी जग्गा अतिक्रमण गर्ने अनि चाहिँ
सोध कसलाई, सोध कसैलाई सोध यो जग्गा। यी सरकारी
ल ल ल ठिक छ।
ल अब कानुनी ऊ अनुसार ल्याउन सकिहाल्यो नि,
गिरीहरूको सोध्ने यहाँ कसैलाई, गिरीहरूले यहाँ बसेदेखि त उपयोग गरेको।
किन प्रमाण लिएर आऊ त सकिहाल्यो नि।
तपाईँले जन्माउनु भएको, तपाईँले जन्माउनु भएको ततर मर्न
उसले ततरमा गरे, मैले जवाब दिएको।
कहिले कति बेला
उहाँले भन्नु नि भिडियो रेकर्ड
यत्रो मान्छेसम्म यहाँ कहाँ उहाँले भन्नुपर्छ?
कति बेला रेकर्ड छ के?
उसले खिचिरहेको छ।
खिच्न त भयो नि त, खिच्न त पायो नि त।
होइन, भिडियो रेकर्ड छ नि तपाईँको।
यस्तो गर्नुहुन्छ नखिचेर हुन्थ्यो
यसले रडले
रडले रडले
रडले।
यसले रडले हानेको होइन, उसले चाहिँ
मैले हात हालेको छु,
होइन,
तपाईँ म उहाँबाट हेरेर आइरहेको छु,
मैले हात हालेको छु।
रडले हानेको,
तपाईँलाई मैले उहाँबाट हेरेको छु।
हात अब हात नहाल्नु कसैले,
रडले हानेको
हात हाल्नु।
रडले हानेर सार्वजनिक जग्गा रडले नि यो चाहिँ
यत्रो बुढो मान्छे यार, तपाईँ
तपाईँले कसैलाई पनि तपाईँलाई न म
बाटोमा अप्ठ्यारो ठाउँमा चाहिँ उ गऱ्यो भने कसैले मारेको हुन्छ?
कहाँ त्यस्तो गरेर म हेरिरहेको छु कि त्यहाँबाट बोल्नु हुँदैन भनेर।
हात हानेको रडले
यसरी हात हाल्न त मिल्दैन नि तपाईँले। यहाँ सबैले देखाएको नि त,
कस्तो गरियो ढुङ्गो यार, यत्रो बुढो मान्छे
मान्छे होइन होला नि। उसले 7 गते म चाहिँ वडा कार्यालय आउँछु भनेको मान्छे अहिले
हामी त तपाईँको पछि बोल्ने हो।
नाम हेर्नै पर्दैन कि नाम हेरेर सबैको नाम हेर्नु
अब यो उकाउन सुरु गर।
के गर्नु? हान्नुहुन्छ अब
सर्नु
यो चाहिँ बाँधी पोखरी भन्ने ठाउँमा एक चाहिँ भूपेन्द्र गिरीले ठुलो भन्ने चाहिँ सार्वजनिक अतिक्रमण जग्गा अतिक्रमण गरेर चाहिँ हामीले वडा कार्यालय रोक्नु।
तपाईँ हान्नुहुन्छ अब कहाँ कसले समात्यो?
हामी आउँदाखेरि चाहिँ
सब उठाएर लिइसक्यो, सब
तपाईँ मानवानजी होइन?
उसले चाहिँ रोकिरहेको, उल्टो चाहिँ रडले हान्न खोजेको त्यहाँ अवस्थामा चाहिँ साथीहरूले छुट्याउनु भएको थियो। यहाँका स्थानीयहरूको उसलाई समारेर स्थानीयहरूको चाहिँ सबैको चाहिँ यहाँको अनुसार चाहिँ
सबै निकाल्नु, सबै काटेर निकाल्नु।
तपाईँलाई आदेश कसले दियो त यहाँ बनाउन? तपाईँलाई आदेश वाक्क ल्याउन तपाईँलाई आदेश कसले दियो? तपाईँलाई आदेश कसले दियो? बनाउने आदेश कसले दियो? उसलाई बनाउने
71 वर्षको भन्नुहुन्छ, तर मलाई रड प्रहार गर्नुभएको छ। ठिक छ, उहाँलाई चाहिँ
पाउनुहुन्छ तर चाहिँ त्यसरी त्यो हाल्न त
उसलाई समार्नु
समाउनु एकजनाले उहाँलाई समारेर राख्नु एकजनाले भइहाल्छ नि त।
रडले हानेको, मलाई रडले हानेको। तर यस्तो भए आज त म अप्ठ्यारोमा केही भए पनि म जाएर दिन्छु, भिडियो छ, उसले रडले हानेको।
होइन, हाल्न पाएन है। तपाईँलाई हेर्नुहोस्, चोरीमा दिन्छु, चिठी दिनुहोस्। ए भाइ,
त्यसलाई चाहिँ